र मुलुकलाई लागु औषध मुक्त बनाउने हो। मुलुकलाई लागु औषध मुक्त बनाउनका लागि यसमा हामीले अत्यन्त निर्मम ढङ्गले, अत्यन्त कडाइका ढङ्गले हामीले काम गर्न जरुरी छ। त्यो काम तपाईँहरू गर्नुहोला। अर्को विषय लागु औषधका बारेमा हामीले बेग्लै अहिले ब्युरोका रूपमा हामी काम गरिराखेका छौँ। सिआइबीको अन्तर्गत यो ब्युरो कार्यरत छ। अब यसलाई विभागकै रूपमा पनि विकास गर्ने हो कि भन्ने पनि हाम्रो प्रतिबद्धता छ। त्यसो भएको हुनाले म अर्को कुरा के यहाँ भन्न चाहन्छु भने यो आर्थिक वर्षमा लागु औषधको ब्युरोलाई विभागकै रूपमा विकास गर्ने मन्त्रालयले प्रतिबद्धता व्यक्त गरेको छ, मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यसकारण तपाईँहरू जुन लागु औषध नियन्त्रणको क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँहरूले पनि यसलाई कसरी अब एउटा विभागका रूपमा विकास गर्ने त्यसका बारेमा तपाईँहरू पनि अध्ययन गर्नुहोस्, धारणा बनाउनुहोस्। अरू देशका अभ्यासहरू के छन्, राम्रा अभ्यासहरू हेर्नुहोस्। र म प्रहरीका महानिरीक्षकजी र सिआइबी ब्युरोका प्रमुख दुवैजनालाई पनि म के भन्न चाहन्छु भने यसलाई विभागका रूपमा कसरी विकास गर्ने तपाईँहरू पनि नेपाल प्रहरीको हेडक्वार्टरबाट यसको अध्ययन गरेर कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा प्रस्ताव गर्नुहोस्। मन्त्रालय यसका लागि प्रतिबद्ध छ। हामी एउटा विभागकै रूपमा यसलाई विकास गर्नुपर्छ, किनभने यो ठुलो चुनौतीका रूपमा समाजमा देखिएको छ।